नमस्कार। र आज धेरै दिनको अन्तराल पछाडि आज जुन चाहिँ हाम्रो मैले पहिला सामी लाखाङ गुम्बाको म प्रबन्धक र मैले एउटा घोषणा गरेको थिएँ, जुन चाहिँ हाम्रो स्वर्गीय श्रीमान सुवास घिसिङ, स्वर्गीय हाम्रो गोर्खा पिता, उहाँको सालिग निर्माणको लागि मैले एउटा घोषणा गरेको थिएँ र यो आज हाम्रो 9 महिना पुग्यो। र विशेष गरी मेरो आफ्नो गुम्बाको कतिवटा काम कुरोले गर्दाखेरि मैले विशेष भ्याएको थिइनँ र फेरि आज हाम्रो फेरि यो पूर्ण कमिटी रालाई बोलाएर राखेर र फेरि यो सालिग निर्माण फेरि सुरु गर्ने, किनभनेदेखि यो चाहिँ हाम्रो कुनै राजनीतिक पार्टीद्वारा होइन, एउटा धार्मिक र सामाजिक द्वारा गर्ने काम हो र यसलाई कसैले पनि अन्यथा नलिकन, कुनै पनि पार्टी पक्षबाट पनि अन्यथा नलिने र कुनै पार्टीगत होइन यो। र एउटा हाम्रो गोर्खाको हाम्रो अभिभावक, यसमा हाम्रो सम्पूर्ण जातिहरू छ, हामीलाई सहयोग गरिरहनु भएको छ अहिले पनि। यसमा हाम्रो मुस्लिम दाजुभाइहरू हुनुहुन्छ, कतिजना क्रिस्चियन दाजुभाइहरू हुनुहुन्छ, कतिजना मारवाडीहरू हुनुहुन्छ, कतिजना बिहारीहरू हुनुहुन्छ, उहाँहरू सबैजना अगाडि आएर सहयोग गर्नुहुँदैछ। र म फेरि पनि यही नै अपिल गर्न चाहन्छु कि यसमा कसैले पनि आफ्नो जात धर्म केही नछुटाइकन हाम्रो यो एउटा पहाडको एउटा अभिभावक सम्झेर चाहिँ तपाईँहरू सबैजना अघि आइदिनुहोस् र यसलाई कस्तो प्रकारले अझै बलियो र एउटा एकदमै राम्रो हाम्रो चेतनाशील प्रकारले चाहिँ हामीले बनाउन सकोस् भन्ने मेरो एउटा आजको एउटा हाम्रो एउटा सानो बैठक थियो। र यसमा फेरि पनि म आशा राख्छु सबैलाई यो हाम्रो गोर्खा पिता श्रीमान सुवास घिसिङको सालिग हामीले छट्टै छट्टै निर्माण गर्न सकौँ भनेर।